9 वर्ष भयो म बिहा गरेर आएको। अहिले चाहिँ मैले पनि आफ्नो घर पाएँ, मेरो पनि घर छ।
यहाँनिर थियो कि एउटा प्यालो कपडा, त्यहाँको कालो प्यालो।
हेलो साथीहरू, सबैलाई गुड मर्निङ, सबैलाई स्वागत छ गणेश ब्लगमा। फेरि पनि आइसकेको छ हाम्रो नयाँ भिडियोको साथमा छ है त। यो बुढीको डाइलेग हो। मेरो बुढी कहाँ गयो? मेरो सानी दादा त हाई भनिदेऊ। सानी नमानेर ल उता। हाम्रो चाहिँ यहाँ तल पूजामा जाने रेडी हुँदैछौँ हामी होइन। सामानहरू प्याक भइसकेको छ, फुपू पनि हुनुहुन्छ। प्रान्सी, आज प्रान्सी चाहिँ पुतली भएर जाने अरे। हेलो भनिदेऊ, हेलो भनिदेऊ है त, राम्रोसँग हेर। सबैलाई स्वागत छ भनिदेऊ। खै त अरू भनेको
हामी आज हाम्रो घर
सानी यता हेर, तिमी पनि हेरिदेऊ।
खुसियालीमा हिँड्दैछौँ भन।
खै सुस्मी यता छ।
हेलो साथीहरू, नमस्ते। अब स्वागत त गरिसक्नु भयो होला। हामी चाहिँ आज चाहिँ हाम्रो स्पेसल दिन रहेको छ। यत्रो प्रतीक्षापछि हाम्रो यो फल मिलिरहेको छ। अहिले चाहिँ हामी जाँदैछौँ साथीहरू। अनि अब के के हुन्छ, कस्तो हुन्छ हजुरहरूलाई देखाइ नै हाल्छु। अब आज भनिस् भएको के हो भनेर। आज चाहिँ हाम्रो रहेको साथीहरू घर पैँचो, घर पैँचो भन्छन् कि गृह प्रवेश, गृह प्रवेश रहेको छ।
घर
अनि सके अब त्यहीँ होम सोम सब हुन्छ, के के हुन्छ हजुरहरूलाई देखाउँछ। अब मैले भिडियो खिच्न नपाएँ, दुईटी छन्, दुईटीले खिच्छन्।
हाँस्यो फ्यात्त पारेर।
अहिले चाहिँ बजेको छ कति, 5, 5:30 भयो। अब चाहिँ हामी छिट्टो लाग्नुपर्ने छ साथीहरू, मेकअप सेकअप गरेर उता गएर काम मात्रै गर्नुपर्ने छ। त्यही भएर हामी लाग्यौँ साथीहरू।
ल साथीहरू, हामी सबै चिज देखाउँछौँ है त।
पूजाको गर्नु त।
अब अटोमै त होला त आउने, फेरि को आउँछ? तपाईँ फर्किनुहुन्छ र फर्किनुहुन्न?
एउटा जो पनि फर्किनु मिल्छ, सामानहरू चलिनाहरू रहेछन् उतातिर ढोको राम्रोसँग लाउन पठाऊ, लगाऊ। अनि लगाएर पिठो लिएर बाइकमा आइयो त्यो बाइकमा आइ तयार गर्दै मन त
ल त्यो सल समाउन। साथीहरू, हामी चाहिँ अहिले गएर पनि सामान पुऱ्याएर पनि फेरि सामान ऊ के भन्छन्, चाहिएको खण्डमा बिर्स्यौँ हामीले सामानहरू चाहिँ। त्यही भएर फेरि लिन आयौँ। अनि आएर अब जाँदैछौँ यता र उता, यता र झन् छिटो गरौँ न भने झन् ढिलो हुने कि यो काम के हो लाग्यो यस्तो। यो मैले साँच्चै हिजो मेहेन्दी लगाएको, कस्तो राम्रो रङ बस्न लागिसकेको रहेछ। अनि अब चाहिँ हामी लाग्दैछौँ। चिसो बिहानै 4 बजे नुहाएको, टाउको दुखेछ, झन् यो बाइकमा हिँडेको हिँडै। अब चाहिँ हामी लाग्दैछौँ छिटो गरेर यी चामल कपडाहरू पोछा लाउने सबै बोकेर छिटो जानुपर्ने हुन्छ साथीहरू है।
उल्टो मान्छे,
उल्टो मान्छे होइन, मलाई भिडियो पनि नदेखाउने, मलाई आफू भिडियो पनि नगराउनु, म गराउनु अब।
तलकोलाई माथि, माथिकोलाई तल, यस्तो खाने मान्छे।
सल्ला यिनी पोछाहरू लगाऊ, यो त लैजानु पर्यो तल।
हतार हतार काम हाम्रो। हेलो भनिदिनु यस्तरी के
केरा पात आमा जाउनु।
खुसियाली होइन। यहाँ छ भित्र हिलै हिलो छ, साइड सार्नु पर्ने साथीहरू। अब यहाँ पानी पानी छ, यस्तो छ यी। कसो जिन्दगानी। बत्तीको लाइन अहिले यहाँ भित्र ल्याएछौँ।
यहाँ हेर्नु यति धेरै छन्। ऊ यहाँ दिदीहरूले यताउता गर्न लाग्नु, यहाँ बाजे अनि यहाँ बस्नुभयो अरू अरू दाइ, यहाँ घरको मालिक नि, यहाँ मालिक मालिक भन्छ मालिक यहाँ यसरी घरको मालिकको छोरा, यी घरको मालिकको छोरा। यहाँ फेरि यहाँभित्र फेरि यहाँ पूजाको कार्यक्रम चल्दैछ यहाँभित्र गाइज। यहाँ फेरि सुजीहरू भुट्दैछन्।
यहाँ हाम्रो आशा दिदीले पिठो मुसिराख्नु भएको छ, भाबीजीले के अरे हलु सुजी लुक लुक पूजाको लागि त्यो ऊ राम्रोसँग चलाउनु न पोखिसक्यो सबै।
उसको पूजाको लागि पढ्ने कस्तो चलाउने
यहाँ हाम्रो अघि बनाउनु भएको थियो भ्लग निशा दिदी, हाम्रो बाजे।
रोटी के अरे भन्छन् रोटी भिजाउनलाई गर्नुभयो, त्यहाँ चिया बनाउन लागेको छिन्। यहाँ दिदीले रोटी हाल्न लाग्नुभयो दिदीले।
अनि त्यहाँबाट पाउनु न एकचोटि। यहाँ भित्र सब तयार भइसक्यो, यति राम्रो भयो यहाँ हेर्नु गाइज, एकदम राम्रो भइरह्यो यहाँ। दिदी उता डोरी बान्नु लगाएकोलाई के भन्छ, डोरी बान्नु लाग्नु भन्ने हेर्नु गाइज, पनि हेर्नु यहाँ यो डोरी सोरी बान्नु लाग्नुभयो यहाँ उहरूले। अनि त्यहाँबाट यहाँ फेरि आएको म यहाँ पकाउनु लागि सल्लाहको ढङ्ग त छैन, त्यही पनि बनाउनु लागेको है गाइज। दिदीले अब रोटी हाल्नु लाग्यो है गाइज।
गाई चल्यो मलाई पनि बनाउँछु, सल्लाहले बनाउँछु भन्नु।
सल्लाहको पनि ढङ्ग है अलिअलि रोटी हाल्नमा, अरूमा त केही छैन, रोटी हाल्नमा र खानामा त ढङ्ग है यतिको। हेरिराख्नु है अब हाल्नुहुन्छ फर्स्ट रोटी कस्तो हुन्छ ल है गाइज हेर्नु। अब कोहीले सक्छ त गाइज, अब भन्नु त आफै सक्दैन गाइज। अब उहाँ फेरि अघिनैबाट पिठो मिच्नु लाग्नु अहिलेसम्म भ्याउनु भएन फेरि, किन यस्तो ढिलो काम अब कता देखाउने अरे, उहाँ पनि गराउँदै हुनुहुन्छ। यहाँ फेरि कता गन्धन मन्थन गर्दै हुनुहुन्छ।
केही त ऊ हाल्नु भएन के त्यो सोडा त्यही भएर।
स्याहार त अनि भयो त अनि के
भए पनि पुरानो गुरुका चेलीबेटीलाई छोडेर हिँड्नु गणेश।
ए यस्तो
हाम्रो पुरानो बाबा पनि गुरुबाई, मेरो गुरुबा।
हामी सबैले हामी पनि सबै यताउता हामीलाई पनि देखाउनु पर्ला र हामीलाई के अर्थ भयो त त्यसै हामी पनि दिदीको घर पैसामा आएको, घर पैसामा भन्ने दिदी, घर पैसामा आएको दिदीहरूको यताउता भइरहेको कार्यक्रम।
के अरे? ऊ भएदेखि
ल है अब रोटी कस्तो हुन्छ हेरिराख्नु यहाँ अब।
बनाउने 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 बस्ने।
अँ त नि यस्तो राम्रो छ घर पनि, यति राम्रो भइरह नयाँ घर गाइज हेर्नु। यताउता आठ सबै त भएन, अब बिस्तारै बिस्तारै हुन्छ घर पनि। हेर्नु यहाँबाट माथि भर्याङ घर माथि जाने ऊ उता परबाट मालिकलाई आज बहुत आपत पर्यो, नपरोस् पनि किन परिहाल्छ। यहाँ यस्तो गर्नु लाग्नु भयो दिदी।
ल हुन्छ बाजे हुन्छ।
कुलदेवता
हजुरले आयो।
त्यसपछि अरू के के हुन्, जे जे हुन्।
जे जे छ सबै कुरा यसैमा शान्ति हुने गरी।
मेरो छोराछोरीले भोक लागेर मेरो सानीको कप देखाइदियो त पाँच कस्तो छ कप? ए नयाँ डिजाइनको कप छ यहाँ, मिल वाटरको काटेर कप। ल ल मिठो ऊ पापा खाऊ अझै। काम साम लगभग लगभग मेरो त अलि भ्याइएन होला साथीहरू। अनि मैले अस्थायी प्रहरी चौकी हेर्न सक्नुहुन्छ, त्यहाँ गएर छु। यहाँ यता बनेको छैन साथीहरू, अनि त्यो भएर चाहिँ त्यहाँ ग्राउन्ड पर्ने भयो। त्यस्तो धेरैलाई त बोलाएको छैन, अलिक बुढो बुढो पछि हाम्रो आफन्तलाई बोलाएको छौँ। यहाँ त यो गराइरहनु भएको छ, बाजे यता बस्नुभएको छ। अब हाम्रो भान्सा यतै नै हुन्छ, त्यही भएर यतै नै पकाऊँ भनेर च्याट्ट बनाइदिएको।
यसो टिप्पी जानु पऱ्यो कि सबभन्दा
पैसा ल, अरू पैसा चाहियो? पापा मात्रै भयो हुन्छ त अहिले, त्यो पछि अरू पनि खालौँला।
भनेपछि सुन अनि
बुझ्दैन क्या म।
ए बाउ ल यहाँ त्यो कुलदेवताको नाम के रहेछ?
भन्नु त्यो बुझ्दैन।
हामी जानु पऱ्यो नि त, हजुरबाले जान्नु पऱ्यो नि त, तिमी जानु पऱ्यो नि।
गाह्रो छ, गाह्रो छ जिन्दगी।
अब देउता त तिमीले सम्झिनु पर्यो, तिमीले बान्ने हो। पहिला कुलदेउतालाई घर मिलेर बान्ने, त्यसपछि
हजुर।
सुर्खेत डनको म
बल्ल सुहाएको उनलाई त योचोटि त।
दुईटा सेता धर्दा बाँधिनु पर्यो भित्र कुललाई दुईटा।
सेता दादा दुइटा
सेतो मात्रै लाग्छ।
सेतो त्यही भन्नु पर्यो मलाई।
छन्द बाँधिने यहाँ बाँधिने
त्यही भन्नुभयो मामाले।
के दियो तपाईँ बराह?
खोइ के हो, दुईटा सेता बाँध्नु भन्नुहोस् भन्नुहुन्छ।
ल ठिक छ, उहाँले जे भन्नुहुन्छ त्यही
उहाँले जे भन्नुहुन्छ त्यही बाँध्ने हो।
उहाँले जे भन्नुहुन्छ त्यही गर्ने।
मा छता बाँधिदिउँ कि होइन?
ए उहाँ हजुरबाले सोधे।
सबैमा हाल्छन् जिप्सन।
नजा बाबा त्यहाँ।
बेबी यहाँ सुत भनेको यिनलाई।
अब नानो छैन।
साथीहरू यहाँ खुट्टाको हालत हेर्नु न, यहाँ यस्तो भएको छ, यहाँ हिलो हिलो छ, कामै भ्याइए छैन आज।
ल मेरो बुढी रेडी भएको अवस्था, सानी चोट लाग्यो भने सुतेको अवस्था। ए एकदम स्वाद। म त यस्तो लगाइरहेको मान्छे। ओहो, गर्मी लास्टै गर्मी। जिन्दगी डाउनलोड छ। हाम्रो आशा दिदी, ब्युटिफुल दिदी। अब म जग्गा बस्नु ल भयो, च्याट्ट पारेर।
यो रहेछ त त्यहाँ कहाँ तपाईँले ल्याउनु भएको?
यो पूजाको यही हुन्छ।
ठुलोमा बाला। त्यो बाला।
त्यो बाला।
उहाँले ल्याउनु भएको रहेछ ल।
सजिलो हुन्छ कि दिनभरि भोलि बिहानसम्म बल्छ, राति पनि
थपे त यही पनि हुन्छ।
तेल थप्ने त ए बन्ने बेलामा थप्नु त।
त्यो ठुलो
ठुलो भए आनन्द हुन्छ क्या।
त्यो उहाँको पाला
उहाँको पाला त यो आफ्नो भयो के अरे यो?
नै, हामी त राखेको छौँ भाइ।
उहाँको पाला हो।
त्यसै बाल्दा हुन्छ कि?
हजुर? हुन्छ?
त्यसै बाल्दा हुन्छ कि?
ल, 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 ल। गोबरमा डुबाउनु होला।
तेल थप्ने पछि।
सुन्नु न, गोबरमा डुबाउनु, तेल थप्ने। कामना गरी थप्नु न बाती।
बाती अनि थप्नु पर्ने चाहिँ भइसक्यो।
थप्ने नि तेल। तेल थप्ने के?
ल यहाँ हाल्नु न, खोइ खोइ हाल। शतं जीवेमा शरदः शतगुं शृणुयाम शरदः शतं भव्रभम शरदः शतमगीनाः श्याम शरदः शतमूर्यक्ष शरदः शताब्दौ। स्वस्ति न इन्द्रो फुल्ले राजो। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ विश्वानि देव सवितर दुरितानि।
आलु अचारहरू, गोबी सोबीको अचारहरू रेडी हुँदैछ। सलिनाले रोटी बनाउँदैछिन् हाम्रो सलिना नानीले। उता हाम्रो आशा दिदीले फेरि काँक्रा काट्दै हुनुहुन्छ। उता हाम्रो आमाहरू चाहिँ बस्नुभयो टक्क पारेर, बाजे पनि त्यहाँ बस्नुभयो। गाइस, भित्रको पूजाहरू चल्दैछ है, भित्र फेरि पूजा गर्ने कार्यक्रम चल्दैछ भित्र।
बत्ती छ।
यति हो क्या? यति नै हो क्या?
बुद्धवतमा चाहिँ चाइल्ड बनाइन्छ कपीमा।
साथीहरू हेर्नु न, यहाँ पूजा एकैछिन भएको छ, अब सुरु भयो फेरि।
माता सहित भो ब्राह्मणाः अस्माकं गृह पुण्यां भवन्तु ब्रुवन्तु। ओम भन्नु सबैले। पुण्याहं
पुण्यां भवन्तु ब्रुवन्तु।
भवन्तु ब्रुवन्तु। ओम पुण्याहं भवन्तु ब्रुवन्तु।
पुण्यां भवन्तु ब्रुवन्तु।
देवी देवताको आशीर्वाद लिएर ब्राह्मणका कृपाले हाम्रो घरमा सदा सर्वदा मङ्गल रहोस्, पुण्य होस्। ब्राह्मणा ओम पुण्याहम ओम पुण्याहम ओम। सबैले फेरि समाउनु, पुष्पाक्षत समाउनु, फुल समाउनु, कर्म पदार्थ जन्म पत्र।
तलबाट
हरि ओम तस तस भिन्न भिन्न पूर्वचारी सङ्कल्प सिद्धिरस्तु। उपमनि गोत्र
पर्दैन कि मलाई।
गणेश ईशान ढकाल हमाल ब्रह्मा अहम मम मम स। ल उठाउनु, वरिपरि घुम्ने। ओम जय सङ्कट क्षणमे दूर करे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। माता पिता तुम मेरे शरण गहूँ किसके, अरे शरण गहूँ किसके, तुम बिना और न दूजा, हरि बिना और न दूजा, आशा करूँ हरे तुम पूर्ण परमात्मा हरे तुम अंतर्यामी प्रभु तुम अंतर्यामी पर ब्रह्म परमेश्वर तुम सुगानि च। ॐ मन्त्रार्था सफला सन्तु पुनः सन्तु मनोरथा धनधान्यम् ऐश्वर्यम् आरोग्यं दीर्घमायु हरिभक्तिरस्तु। ॐ मन्त्रार्था सफला सन्तु पुनः सन्तु मनोरथा धनधान्य।
खाने हो कि
म दङ परेछु यार।
हर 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 हर।
ए बित त।
बाजेलाई उतार्नु पर्यो।
बाजेलाई उतार्नु पर्यो तल बसेर। स्वस्ति नो बृहस्पतिर्दधातु। ओम स्वस्ति स्वस्ति स्वस्ति। ल
बस्ने हो कि
अब विसर्जन बस्नु।
ए बस्न हो यो त हिँड्दै
ल
नरुने भन्नु के? मलाई त कोही रोएको थियो। नरुनु के बुबु, नरुनु।
बसेर त पहिला बसौँ त, पहिला म जे भन्छु त्यही गर्नु न।
ओ सुस्मी आइज। ल बस्नु पहिला बस्नु।
यहाँ बसौँ न बसौँ।
मलाई फेरि
अब हातमा फुल र अक्षता समाउनु।
नरुनु।
आवाहनौ न जानामि न जानामि तव अर्चनं पूजनं चैव फुल अक्षता समाउनु।
खुसी खुसी।
आवाहनौ न जानामि न जानामि तव अर्चनं पूजनं चैव न जानामि परमेश्वरः।
नरुनु। हामी नि खुसी छौँ त, यत्रो वर्षपछि हामीले नि बनाउँदाखेरि त
अन्यथा शरणमादि त्वमेव शरणं सर्वकारेण भावेन रक्षेषु परमेश्वरः।
त्यही भएर खुसी भएको त्यही भएर तिमी जाति तिमेर भदा कहिले भएर आएर बस्ला भन्ने
गच्छ गच्छ सुरेश्रेष्ठ परस्मै नारायण यदि समर्पये तत्।
हामी नि खुसी छौँ।
ल सुजिल। ओम यही सूर्य ओम यही सूर्य सहस्रांशु तेजराशेन गणपति अनुकम्पाय अनुपङ्क्त्या गिरणकं दिवाकरः
भिडियो पछि हेर्नुपर्छ।
के भाइ
हो गणतन्त्र।
धन्य राम्रो रानी मलाई म खुसी छु।
ल ओम देवसत्वः।
हामी नि खुसी छौँ।
ल अब
ल बस्नु आउनु हो नि त, अब सधैँ आइराख्नु पर्ने हो त।
पवित्र निकाल्नु, सबैले पवित्र निकाल्नु, पवित्र निकाल्नु, पवित्र। राजा दानयन्द्र महाबल
चेलीबेटीहरूलाई टिका लाउने कार्यक्रम भइरहेको छ।
प्रसादी खानु है, नबिर्सिएर खाने।
हस् हस् हजुर
पुण्यवाचन, अब पुण्यवाचन म चबी खाएर पुण्यवाचन गरेको छ त बिहान फल, त्यो फल खानु त।
हजुर हजुर हस् हस्। ल साथीहरू, मेरो छोरोले त यहाँ हुक्कै गराइसक्यो, यसलाई मोबाइल दिएर चाहिँ अब हामी यहाँ
खाना खाएको हो हामीले त। खानेमा आउनुहोस् है साथीहरू।
मिठो भएको प्रसाद साथीहरू। हाम्रो प्रसादमा चाहिँ हाम्रो अचार छ, मैले खाएर भइसक्यो।
नखोले खाने
अनि हलुवा छ, पुरी छ, सेलरोटी छ, मिठो भयो आज।
मिठो हो। ल ठिक छ।
ओम ओम ब्रह्माम्बारी त्रिपुरन्धकारी भानु शशि भूमि सुत बुध गुरु च शुक्र शनि राहु केतु चारौँ आठौँ बाह्रौँ आचौँ भौरा मङ्गला पिङ्गला धाने बरामरी भद्रिका उल्का सिद्धा सङ्कटा काला कष्ट खड्को गौरो रोग व्याध भय दुर्घटनादि अनिष्ट ग्रह दोष निवारण शनिश्चरादि अष्टयोगिनी महादशा सहित शनिश्चरादि नौ ग्रह शान्तिकरा भवन्तु।
हजुर आमा।
धोती लगाएको
धन्यवाद धन्यवाद दिदी, धन्यवाद धन्यवाद। ल
कति राम्रो
राम देखेछ एकदम राम्रो। मैले पहिलोचोटि लगाएको धोती राम्रो देखेछ।
धोती पनि राम्रो, भदै पनि राम्रो।
धन्यवाद।
मेरो छोरा राम्रो नभइदिए भए त फेरि पार्वती राम्रो शिवजी राम्रो भयो।
ल।
के अरे हेर्न
नरुनु के फेरि रुनै पर्छ र अनि खुसी खुसी भएपछि त हो त, रुने होइन त,
खुसी हुने हो यो पाला त, होइन फुपू? खुसी हुने हो कि नै?
हो रुने होइन हजुरआमा। अब त आउने जाने बाटो भयो।
यहाँनिर थियो कि एउटा प्यालो कपडा, यहाँको कालो प्यालो, ए प्यालो कपडा ल यहाँ।
कोही पिट्नमा यस्ता छन् हेर्नु, यहाँ पिट्ने सासूले। रुने होइन, रुने होइन हजुरआमा, हामीलाई पनि खुसी लागिरहेको छ। अब तपाईँहरू आउने बाटो भयो होइन र?
सबले सम्झिएपछि हामीलाई खुसी छ।
अब पहिला पो भाडामा बस्थ्यौँ र,
नाम लायो खाम्ला जाम्ला भन्ने
पहिला भाडामा बस्थ्यौँ, कहाँ हो के हो थाहै हुन्थेन। अब त यो यहाँ छ है, यो ठाउँमा छ भनेर फिक्स भयो नि त।
होइन। तपाईँहरूलाई सके
त्यही हो, हामीलाई पनि त्यही खुसी लागेछ नि, त्यही खुसी लागेछ। अनि रुने काम नगर्नु होला हजुरआमा। आज रमाइलो भयो फुपू, भन्नुहोस् फुपूहरू सबैजना, फुपू हजुरआमा रमाइलो भयो कि नै?
एकदमै रमाइलो भयो। भदैले बनाएको घर एकदम मन त्यसै रमाइलो छ, भएन भनेर रमाइलो पनि भयो। अब भदा भदैले घर बनाए यस्तो त्यसै हाम्रो त सबैको मनै खुसी छ, भित्रैबाट खुसी छौँ हामी।
भदै भदैले यहाँसम्म बनाए, हामी धेरै खुसी छौँ।
यत्तिको बनाएर बसेको देख्नै नपाएर मरिन्छ कि भन्ने पिर थियो, तर यत्तिको देखियो, ठुलो खुसी छौँ हामी।
हो त, हामी हजुरहरू खुसी भएछ, हामी त्यस्तै खुसी, त्यस्तै खुसी।
सबै खुसी छौँ हामी, सबै खुसी छौँ घर बनाएको उपलक्ष्यमा।
हो त, हो त। मेरो फुपूहरू जेठी फुपू, माइली फुपू, माइली फुपू, कान्छी फुपू, उहाँहरू चाहिँ हजुरआमा, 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 हजुरआमा।
म त कान्छी। हजुर साइड हजुर
आज एकदम रमाइलो भयो, मलाई पनि एकदम खुसी लाग्यो सबैसँग पहिलोचोटि यसरी बस्न पाएँ।
हजुर बा सबैसँग
सँगै यसरी बस्नै पाएको थिएन तल बसेर, हो कि नै फुपू?
हजुर।
खास त यसरी बस्न पाइएको थिएन सँगै,
नै अहिलेसम्म पाइयो थिएन कसै।
यसरी रमाइलो भयो फर्स्ट टाइम यसरी बस्यो।
भदा भदैको एउटा बास नभएर ठुलो पिर थियो मलाई त, अहिले त धेरै खुसी छु म त।
नजिक पनि भयो होइन?
नजिक पनि भयो, अब त हिँड्नुमै आएको आइयो, माइतीको घर
अन्त हाम्रो ठुल्दिदी त अलि धेरै नजिक, हामी त अलि टाढा छौँ।
टाढो भयो नि के हुन्न, आइराख्ने अब बाटो त भयो कमसेकम, त्यहीमा खुसी छु म पनि।
भयो।
अनि अब त्यही हो, मलाई नि एकदम खुसी लागिरहेको छ, सबैजना आइदिनु भयो, त्यही खुसी छु। अनि आज भोलि भन्दा भन्दै आज गृह प्रवेश गर्ने दिन पनि आइसक्यो। अनि आज भोलि भन्दा भन्दै यहाँ आएर बस्ने दिन पनि आउँछ, छिटै आउँछ, अब धेरै दिन छैन। एकदम खुसी लागिरहेछ मलाई पनि। 9 वर्ष भयो म बिहा गरेर आएको, अहिले चाहिँ मैले पनि आफ्नो घर पाएँ, मेरो पनि घर छ भन्ने चाहिँ मलाई फिल हुन्छ।
मैले पनि यहाँ कोसेली पाएँ। यसैले हजुरआमाको कोसेली समात्नु पर्यो।
धेरै खुसियाली छौँ हामी।
खुसियालीमा आज नाचिरहेको छौँ हामी।
भदैले यस्तो घर बनाएर बसेको मलाई त धेरै खुसी छ।
हामी पनि खुसी, सबै खुसी हुनुहुन्छ, सबै खुसी हुनुहुन्छ।
सब खुसी छौँ आज, happy family.
Happy happy happy. ल अब एकैचोटि हो चिच्याइदिनु त।